निकोलस मादुरोमाथि गरिएको सैन्य आक्रमण र अपहरणले देखाउँछ, ट्रम्प शासनमा अत्याचार अनिवार्य र बहादुरी बनिसकेको छ। भेनेजुएलामा अमेरिकी आक्रमणको वास्तविक कारणहरू बुझ्न गाह्रो छैन, किनभने ट्रम्प आफैले यसको बारेमा खुलेर बोलेका छन्। विश्वको सबैभन्दा धेरै कच्चा तेल, सुन र दुर्लभ कच्चा पदार्थको महत्त्वपूर्ण भण्डार भेनेजुएलामा छ। भेनेजुएलामा ट्रम्पको लोभ मात्र होइन, अमेरिकी सङ्कट र भूराजनीति जोडिएको छ। अमेरिकाको आम्दानी भन्दा खर्च बढेको, सैनिक परिचालन र सुरक्षा खर्च धान्नै नसक्ने गरी उकालो चढेको, राष्ट्रिय उत्पादन घटेको, हिंसा र नागरिकको असन्तुष्टि चुलिएको, डलरको माग घट्दै गएको, अमेरिकी सामानको लागत बढ्दै गर्दा बजार खुम्चिएको, छरिएको डलर रफ्तारमा अमेरिका फर्किन सुरु भएको, अत्याधुनिक प्रविधिको निम्ति चाहिने कच्चा पदार्थको अभाव बढ्दै गएको, आइएमएफ को विकल्पमा नयाँ संस्थाको जन्म भएको, चीन र भारतको प्रभाव बढ्दै गएको अवस्थामा अमेरिकी सङ्कटलाई पछाडि धकेल्ने राष्ट्रपति ट्रम्पको बाध्यात्मक कदम भेनेजुएलामा पोखिएको छ। ट्रम्प बाहेक अमेरिकी विदेश नीति मार्को रुबियोको हातमा छ, जसको नाभि क्यारेबियन र सामान्यतया ल्याटिन अमेरिकाको क्युबासँग गाँसिएको छ। राष्ट्रपति ट्रम्पको उत्तराधिकारी बन्ने महत्वाकांक्षाले ल्याटिन अमेरिकामा आक्रामकता देखाउँदै अमेरिकी नागरिकको मनमा स्थान बनाउनु छ। राष्ट्रपति थियोडोर रुजवेल्टको साम्राज्यवादी नीतिलाई जानाजानी प्रतिध्वनि गर्ने ट्रम्प एक्सनले विश्वलाई झस्काएको छ। गरिब र रणनीतिक मुलुकहरूमा अमेरिकी प्रभुत्वलाई सुदृढ पार्ने र कठपुतलीहरू स्थापना गर्ने लक्ष्य राखेको छ। गत जनवरी 3 तारिखमा भेनेजुएलाको राष्ट्रपति निकोलस मादुरो र उनकी श्रीमती सिलिया फ्लोरेसलाई अपहरण गरी अमेरिका लगिएको घटनाले रुस, भारत र चीन, Shanghai Cooperation Organisation, BRICS, Global South रणनीतिक र गम्भीर सन्देश लिएर आएको छ। ल्याटिन अमेरिकी देशहरूलाई आफ्नै विदेश नीतिबाट वञ्चित गर्ने ट्रम्प चाहना खुलेर प्रकट भएको छ। मादुरोले चीन र रुससँग सम्बन्ध निर्माण गरेको दण्ड पाएका छन्। वासिङटनले सिकाएको दुष्ट पाठपछि कोही सुरक्षित छैन भन्ने विश्वले स्वीकार गरेको छ। दोस्रो विश्वयुद्धको नमिठो भोगाई र विश्वव्यापी विनाशबाट मुक्त हुँदै गरेका देशहरूले आधारभूत र महत्त्वपूर्ण नियम निर्माण गरे। संयुक्त राष्ट्र सुरक्षा परिषदको स्वीकृति बिना एउटा मुलुकले अर्को मुलुकमा सैन्य बल प्रयोग गरिने छैन। प्रष्ट भाषामा लेखिएको संयुक्त राष्ट्र सुरक्षा परिषदको धारा 2(4 लाई ट्रम्प प्रशासनले ठाडो उल्लङ्घन गर्दै सार्वभौम सत्ता सम्पन्न भेनेजुएलामा अमेरिकी सैन्य आक्रमण स्वीकृत मापदण्डभन्दा बाहिर छ। स्थापित कानुनी मापदण्ड विरुद्ध राष्ट्रपति ट्रम्पद्वारा गरिएको पछिल्लो अभ्यासले कमजोर र गरिब मुलुकहरूको स्वतन्त्रता खतरामा परेको छ। राष्ट्रपति मादुरोलाई सुतिरहेको समयमा अमेरिकी सेना मार्फत गरिएको अपहरण पश्चात विश्वभरका नेताहरूको निद्रा खोसिएको छ। अमेरिकाको इच्छा र चाहनासँग असहमति राख्ने विश्वका कुनै पनि नेता, विशिष्ट व्यक्ति, मन्त्री, प्रधान न्यायाधीश, प्रधानमन्त्री, राष्ट्रपति अब उपरान्त अमेरिका जान 100 पटक सोच्न बाध्य हुनेछन्। अमेरिकाले चाहेको खण्डमा जसलाई जुनसुकै समयमा पनि पक्राउ गर्न सक्नेछ, जेलमा सडाउन सक्नेछ। सार्वभौम सत्ता, आवधिक निर्वाचन, जनादेश, मतादेश, संविधान, सम्प्रभुता, लोकतान्त्रिक मूल्य र मान्यता जस्ता पश्चिमा शब्दहरूको औचित्य भेनेजुएला घटना पश्चात पूर्णतया समाप्त भएको छ। ग्वाटेमालादेखि पानामा हुँदै मादुरोको अपहरणसम्म पुग्दा ल्याटिन अमेरिकी देशहरूको सार्वभौमिकता वासिङटनले निलेको छ। भेनेजुएलामा अमेरिकी हमला कुनै विचलन होइन, विनाशकारी परम्पराको पछिल्लो कडी मात्र हो। ल्याटिन अमेरिकी देशहरूमा शासन परिवर्तन अमेरिकी विशेष अधिकार हो भन्ने मनरो डक्ट्रिन ट्रम्प डक्ट्रिन बनेर विश्व भ्रमण गर्न हतारिएको छ। जब जब अमेरिकी सरकार अलोकप्रिय र असफल हुन्छ, वासिङटनले बहुपक्षीय कूटनीति भन्दा सैनिक हस्तक्षेप र हवाई आक्रमण खोज्दै आएको छ। भेनेजुएला घटना शक्तिशाली राष्ट्रहरूले जन्माएको सरुवा रोग हो। यसको असर र प्रभाव रोकिने छैन, धेरै परसम्म पुग्नेछ। संयुक्त राष्ट्र सङ्घको अनुमति बिना गरिएको भेनेजुएलाको आक्रमणले अन्तर्राष्ट्रिय प्रणालीको अखण्डता खतरामा परेको छ।
मादुरोको कब्जा लोकतान्त्रिक उपकरण होइनन्, ट्रम्प साम्राज्यवादको उपज हुन्। हरेक मुलुकले आफ्नो भविष्य आफै निर्धारण गर्न पाउनुपर्छ। ट्रम्प प्राथमिकता त्रुटिपूर्ण छ। ट्रम्प रणनीतिक र प्राथमिकतासँग मिल्न नसक्ने अवैध करार गरिँदैछ। सामूहिक अधिकार बिना प्रयोग गरिएको बलले मापदण्डलाई कमजोर बनाउँछ, सामाजिक सङ्कटलाई गहिरो बनाउँछ र वार्ताबाट बाहिर निस्कने बाटोहरू बन्द गर्छ। प्रत्येक अपवाद भविष्यका उल्लङ्घनहरूको लागि टेम्प्लेट बन्छ। समयसँगै बलको वैध र गैर कानुनी प्रयोग बीचको भिन्नता धमिलो हुन्छ, जसलाई अझ खतरनाक मापदण्डले प्रतिस्पादन गर्नेछ। ट्रम्प प्रशासनको पछिल्लो गतिविधिले अराजकता र अन्यायको युगमा फर्काउने खतरा चुलिएको छ। भेनेजुएला आक्रमण मार्फत अमेरिकाले निर्माण गर्न चाहेको व्यवस्थालाई विश्वले देख्न र महसुस गर्न पाएको छ। यस्तो अर्थव्यवस्थाले अन्तर्राष्ट्रिय लुटेराहरू जन्माउनेछ। सार्वभौम देशको प्राकृतिक स्रोतमाथि असीमित नियन्त्रण प्राप्त गर्ने चाहनाले नव उपनिवेशवाद र साम्राज्यवादको डरलाग्दो युग सुरु हुनेछ। यस्तो अवस्थामा नेपालभित्र रहेका प्राकृतिक स्रोतमाथि अन्तर्राष्ट्रिय शक्तिको आँखा पर्नेछ। जङ्गल राजको वातावरण बन्ने खतरा चुलिएको समयमा राष्ट्रको अवस्था, समाज र राजनीति के हुन्छ भन्नका लागि केही नयाँ छैन। ल्याटिन अमेरिकी मुलुकमा गरिएको अर्बौं डलरको लगानी धरापमा पर्दा समेत औपचारिक वक्तव्य मात्र जारी गर्दै बसेका चीन रुसको पछिल्लो गतिविधिले गम्भीर सङ्केत गरिरहेको छ। अमेरिकी विदेश मन्त्री मार्को रुबियो र राष्ट्रपति ट्रम्पको व्यापारिक स्वार्थलाई सूक्ष्म विश्लेषण गरेका सी जिनपिङ र पुटिनले विश्वलाई बाँडेर खान चाहेका हुन सक्ने तर्कको बाढी आएको छ। रुसले युक्रेन, चीनले ताइवान, अमेरिकाले ग्रिनल्यान्ड बाँडेर खाने भद्र सहमति नभएको हो भन्ने आर्थिक रूपले टाँट पल्टिएको भेनेजुएलाको एम्बुन्समा ट्रम्प प्रशासन डरलाग्दो ढङ्गले फसिसकेको छ। पछाडि हट्दा अपमान र अगाडि बढ्दा आत्महत्या हुने ल्याटिन अमेरिकाको अफगानिस्तानमा फसेको ट्रम्प प्रशासन भेनेजुएलाको भौतिक विकास र करिब 3 करोड नागरिकको आर्थिक भारी बोक्न विवश हुँदैछ। भारतले आफूलाई दक्षिण एसियाको सुपर पावर ठान्दै र मान्दै आएको छ। यद्यपि उसको कार्यशैली र व्यवहार सुपर पावर अनुरूप कहिले रहेन। हिमालय क्षेत्रमा रहेका तीन राज संस्था सिक्किम, भुटान र नेपालको रणनीतिक र सांस्कृतिक महत्त्व भारतले बुझ्न सकेन। दुर्भाग्यवश भारतीय सत्ताको अल्पकालीन नीतिको शिकार बन्दै सिक्किमले आफ्नो स्वतन्त्र अस्तित्व कायम राख्न सकेन। भुटानको राज संस्थाले हात उठायो। तमाम घटनाको बावजुद नेपाली राज संस्थाले घुँडा टेक्न चाहेन। नेपालको महत्त्वपूर्ण नदीहरू सुम्पँदा समेत भारतलाई खुसी पार्न नसकेका मादुरोहरूले राज संस्थाबाट देशभक्ति सिक्न चाहेनन्। राज संस्थाले मादुरोको लम्पसारवादी गतिविधिलाई असहमति जनाउँदै बसिरह्यो। नागरिकता नीति र वैदिक सनातन धर्मलाई कडाइको साथ लागू गर्दै सार्वभौम र स्वतन्त्र हैसियत कायम राख्ने राज संस्थाको चाहनाले नागरिकसँग झुक्यो तर टुटेन। राज संस्थाको विदाई गर्दै नारायणहिटीको शक्ति हैदराबाद हाउस पुर्याउने भारतीय चाहना अमेरिकाले हाइज्याक गर्दा नराम्रोसँग रन्थनियो। राज संस्थाको षड्यन्त्रमूलक विदाई पश्चात दक्षिण एसियामा पश्चिमी प्रभाव दिन प्रतिदिन उकालो चढिरहेको छ। राजा र दललाई लडाउँदै एकलौटी फाइदा लिएको पश्चिमा शक्तिले नेपालको जमिन भारत चीन विरुद्ध प्रयोग गर्ने तारतम्य मिलाइरहेको हैदराबाद हाउसको बुझाइ छ, जसले भारत र चीनको सुरक्षा खतरा उत्पन्न भएको छ। भेनेजुएलामा गरिएको ट्रम्प डक्ट्रिनको विभत्स प्रयोग पश्चात भारतीय सत्ता कोर्स करेक्सन गर्न बाध्य हुँदैछ। राज्य दोहन, आइएनजिओ र युएसआइडीको लगानीमा मोटाएका हाइब्रिड पञ्चप्रति ट्रम्प प्रशासनको मोह भङ्ग भइसकेको छ। नेपालले आतङ्कवादी घोषणा गरेको प्रचण्ड बाबुरामलाई भारतमा शरण दिलाउँदै गरिएको 12 बुँदे सम्झौताले राजसंस्था हटाउने सफलता मात्र हात लागेको, नेपालमा एयरबेस राख्ने अभियान अझै सफल नभएको अवस्थामा भाद्र 23 र 24 मार्फत दिएको सन्देश हाइब्रिड पञ्चहरूले अझै बुझेको देखिएन। महाकाली सन्धि र एमसिसी पुरस्कार संसदद्वारा अनुमोदन गर्दा समेत देउवाले पिटाई खानु परेको, ओलीले हेलिकप्टर चढेर भाग्नु परेको, माधव प्रचण्डले सेनासँग जीवनको भीख माग्नु परेको घटनाबाट हाइब्रिड पञ्चहरूले पाठ नसिक्नुले मुलुकको दुःख नसकिएको मान्न सकिन्छ। अन्तमा अमेरिकी प्रभुत्व र वैभव कायम राख्न हतारिएको ट्रम्प साम्राज्यवादलाई स्वागत गर्न मुलुकभित्रका पश्चिमी खेतालाहरू आतुर देखिएका छन्। भेनेजुएला घटना पश्चात विकराल बनेको भूराजनीतिलाई चिन्तन मनन गर्दै कुशासन र उत्ताउलो विदेश नीतिको कारण सत्ताच्युत भएका हाइब्रिड पञ्चहरूले देशभक्तहरूलाई पार्टी र मुलुक सुम्पेर राजनीतिबाट स्वैच्छिक अवकाश लिने उपयुक्त समय आएको छ। अन्यथा उनीहरूको अराजनीतिक र लालच वैदेशिक हस्तक्षेप एवं गृहयुद्धको कारण बन्नेछ।